विघटित प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले अहिले आन्तरिक विवादकै बीच विशेष महाधिवेशन, नेतृत्व परिवर्तनदेखि टिकट वितरणसम्मका काम सम्पन्न गर्यो। सभापतिमा निर्वाचित भएपछि गगन थापाले धेरै नयाँ अनुहारलाई टिकट दिए भने देउवासँग नजिक भएका केही व्यक्तिहरू मात्रै चुनावी मैदानमा छन्। निवर्तमान सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायतका नेताहरू अहिले चुनावी मैदानभन्दा बाहिर छन्। त्यसमाथि राष्ट्रिय सभा निर्वाचनपछि देउवा पक्षले भेला आयोजना गर्ने तयारी समेत गरेको छ। त्यसले गर्दा पनि कांग्रेस विवादकै बीचमा चुनावमा जाँदैछ। सभापति थापा काठमाडौँ छाडेर सर्लाहीबाट चुनाव लड्दैछन्। उपत्यका बाहिर जाने तयारीमा रहेका थापाले आफूले पार्टी र निर्वाचन दुवैमा जोखिम लिएको बताउँछन्। आफ्नो विद्रोहलाई कार्यकर्ताको साथ नभएको भए आफू यति बेला पार्टीभन्दा बाहिर रहेको अवस्थामा हुने थापाको भनाइ छ।
मैले सजिलो बाटो छोडेर अप्ठ्यारो बाटो रोजेको हुँ पार्टीमा। म 5 वर्षको निम्ति निकालिएको हुँ काङ्ग्रेसबाट अस्ति भर्खर। त्यो विशेष महाधिवेशनमा साथीहरूले साथ नदिनु भएको भए आज म पार्टीबाट निष्कासित सदस्यको रूपमा तपाईँहरूको बीचमा उभिएको हुन्थेँ। म आफ्नो लडाईँ लड्नुपर्छ, आफ्नो कर्म गर्नुपर्छ, बाँकी नियतिको हातमा छ भन्ने कुरा विश्वास गर्ने मान्छे हुँ।
थापाको यो भनाइले पनि आन्तरिक रूपमा रहेको विवादलाई उजागर गर्छ। यसपटक नेकपा एमाले पनि अघिल्ला निर्वाचनभन्दा आन्तरिक असन्तुष्टिका बीचमा निर्वाचनमा भाग लिँदैछ। खास गरी महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीको विपक्षमा उभिएको पक्षलाई टिकट वितरणमा पाखा लगाइएको भन्दै नेताहरूमा असन्तुष्टि देखिएको छ। त्यसैको पछिल्लो प्रभाव शुक्रबार मात्रै ओखलढुङ्गामा जिल्ला कमिटिका अधिकांश नेताहरू नेपाल कम्युनिस्ट पार्टीमा समाहित भए। एमालेबाटै सिफारिस भएका व्यक्तिले नेकपाबाट टिकट लिएर चुनावी मैदानमा उत्रिएका छन्। त्यसमाथि अध्यक्ष ओलीकै भनाइलाई लिएर पदाधिकारी तहकै नेताहरू समेत सञ्चार माध्यमदेखि सामाजिक सञ्जालसम्म प्रतिवादमा उत्रिएका छन्। यसले एमालेको आन्तरिक असन्तुष्टिलाई छर्लङ्ग देखाउँछ। त्यसमाथि ओलीले अरूलाई होच्याउने गरी निरन्तर दिइरहेका अभिव्यक्तिले समेत एमालेभित्र असन्तुष्टि बढाएको छ।
धेरै पार्टीहरूमा गन्तव्य छैन। अहिले नयाँका नाउँमा आएकाहरूमा गन्तव्य छैन, कहाँ पुग्ने थाहा छैन। सायद नारायण गोपालले होला गाएको, भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्किआउने हो कि होइन केही थाहा छैन। उहाँहरूको यात्रा त्यस्तै हो, भोलि उठी कहाँ जाने त्यो पनि थाहा छैन, आज हिँड्दैछु कहाँ हिँडेको त्यो पनि थाहा छैन, के का लागि कुदेको त्यो पनि थाहा छैन, के का लागि अरूको चरित्र हत्या गरेको त्यो पनि थाहा छैन, के का लागि काम गर्दैछु त्यो पनि थाहा छैन।
उता शनिबार मात्रै नेपाल कम्युनिस्ट पार्टीले आफ्ना उम्मेद्वार विरुद्ध नै उम्मेदवारी दिएको भन्दै 7 जना नेतालाई कारवाही गर्यो। स्थापित र पुराना नेता हरिबोल गजुरेल सहित बागी उम्मेद्वारको विरुद्धमा लागेका व्यक्तिहरूलाई कारवाही गरेको त्यो पार्टीले जनाएको छ। उम्मेद्वारको टिकट वितरणको सम्बन्धमा त्यहाँभित्र व्यापक असन्तुष्टि छ। कतिपयले टिकट नपाएको भन्दै अन्य पार्टीबाट टिकट लिएर चुनावी मैदानमा समेत उत्रिएका छन्। तर संयोजक पुष्पकमल दाहाल भने सबै नेकपाभित्र गोलबद्ध भइरहेको भन्दै सार्वजनिक भाषणमा रमाइरहेका छन्।
ओखलढुङ्गामा त एउटा इतिहास बन्यो, यही कार्यक्रममा पनि थुप्रै युवाहरू फेरि नेपाली कम्युनिस्ट पार्टीमा जोडिने प्रक्रिया पनि अगाडि बढ्यो। यो हामी सबैको निम्ति, यो राष्ट्रको निम्ति अति आवश्यक कुरा हो भन्ने महसुस अब बिस्तारै सबैले गर्दै गएका छन्। जेनजी पुस्ताका युवाहरूले पनि हाम्रो मुद्दालाई सम्बोधन गर्न सक्ने, यो राष्ट्रलाई एकताबद्ध गर्न सक्ने, परिवर्तनका एजेन्डाहरूलाई अर्थपूर्ण रूपमा र प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्ने पार्टी नेपाली कम्युनिस्ट पार्टी नै हो र आफ्नो सच्चा अभिभावक पार्टी नेपाली कम्युनिस्ट पार्टी हो भन्ने महसुस गरेर हजारौंको सङ्ख्यामा युवाहरू हाम्रो पार्टीमा समाहित हुने प्रक्रिया पनि चल्यो।
यसरी लामो समयपछि गठबन्धन बिना चुनावी मैदानमा उत्रिएका दलहरूलाई आन्तरिक विवादको मूल चुनौती छ। गठबन्धन बनाएर जाँदा पार्टीभित्रको अन्तर्घातका कारण चुनौती भोग्दै आएका दलहरू अहिले आन्तरिक समस्यामा अल्झिएका छन्। इमेज समाचारका लागि दीपक आचार्य, काठमाडौँ।